हाम्रो उमेरको युवाहरूलाई चाहिँ घरबाट एउटा के प्रेसर आउँछ भने होइन कमाउनुपर्छ, जमाउनुपर्छ। नमस्कार, म प्रकाश टन्डन, तपाईँ सार्थक मझेरी टिभी हेर्दै हुनुहुन्छ। दर्शक महानुभाव, यति बेला हामी रूपन्देहीको तिलोत्तमामा छौँ। अहिले हामी तपाईँलाई देखाइराखेका छौँ यी गाईहरू। तपाईँलाई लाग्न सक्छ गाई कहाँका हुन्, यी कहाँ बसिरहेका छन्। हो दर्शक महानुभाव, तपाईँले एउटा जान्नै पर्ने, अझै तपाईँ रूपन्देहीभित्र हुनुहुन्छ भने यो तिलोत्तमा गौशाला हो। यो गौशालाभित्र यसरी गाई पालिएको छ कि सुन्दा पनि हामीलाई अचम्म लागेको छ र यही इतिहास आज तपाईँलाई देखाउँदैछौँ, यो दृश्य देखाउँदैछौँ र यो भित्र के के छ भन्ने विषयमा हामी गुरुसँग कुरा गर्छौँ। नमस्कार।
हरे कृष्ण।
हरे कृष्ण, जय सीताराम। तपाईँको शुभ नाम?
मेरो आध्यात्मिक नाम चाहिँ रन्ती देवदास र कानुनी नाम चाहिँ रबिन पौडेल।
रबिन पौडेल। तपाईँ तिलोत्तमा गौशालामा हुनुहुँदो रहेछ, सेवा गरिरहनु भएको छ, मनभित्र कतिको आनन्द छ यी गौमाताको सेवा गर्दा?
अब आनन्द नभए त को सेवा गर्नुपर्छ र, होइन? कुनै पनि अब स्यालेरी पैसा केही पनि नलिकन विशुद्ध सेवाको लागि नै हो र आनन्द चाहिँ सेवामै छ।
आफ्नो जीवन समर्पित गर्नुभएको छ सेवामै,
गुरुहरूको आज्ञा कोसिस चलिरहेको छ,
कोसिस जारी छ। हामीले देखिरहेका यी गाईहरू यहाँ यो तिलोत्तमा गौशालाभित्र कति छन्?
हाम्रो यहाँ गौवंशको सङ्ख्या अब नन्दी गौमाता सबै गरेर करिब 300 गौमाता गौवंशहरू हुनुहुन्छ।
300 गौमाताहरू हुनुहुन्छ। 300 कहाँबाट ल्याउनु भयो यो रूपन्देहीभित्र, अझै भनौँ तिलोत्तमाभित्र यसरी गौशाला बनाउनु भएको छ?
विशेष गरी यो तिलोत्तमा गौशालाभित्र चाहिँ तिलोत्तमा नगरपालिकाभित्र जति पनि बाटोमा छोडिनुभएका असहाय अनाथ जो गौवंशहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तिलोत्तमा नगरपालिका विशेष गरी तिलोत्तमा नगर प्रहरीको सहयोगमा उद्धार गरेर हामी चाहिँ यो तिलोत्तमा गौशालामा लिएर आएर यहाँ सेवा गर्छौँ।
ओके, यहाँ गाईहरू धेरै रहेछन्। अलिकति यता हाम्रो क्यामेरा घुमाउन अनुरोध गर्छु। यहाँ मस्तै रहेछ यो तपाईँको, हामीले देख्यौँ यो खाली रहेछ, अनि पारीको टहरा पनि रहेछ, त्यो सबै खाली रहेछ। अहिले चाहिँ यो मैले सोधेको तपाईँलाई अघि सबै चर्न गएका छन् बाहिर भन्नुभएको छ, चर्न जानुभएको सबै?
हामीले चाहिँ बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म चाहिँ गौमाताहरूलाई चर्नको लागि जङ्गलमा लिएर जान्छौँ र त्यो समयमा चाहिँ गोठहरू सफा गर्ने काम हाम्रो भइरहेको छ। त्यही भएर अहिले चाहिँ गोठ यो खाली देख्नुभएको कारण चाहिँ गौमाता चर्न गएर।
ए चर्न गएर, घाँस खान गएर होइन, अहिले सफा गरिरहनु भएको छ यहाँ।
अहिले यो दिउँसोको टाइममा चाहिँ गौमाताहरू नहुँदा चाहिँ हामी सफा गर्छौँ अनि उहाँहरूलाई भुसाहरू राखेर साँझको लागि आउँदा खानाको लागि रेडी गरेर यहाँ राख्छौँ।
तपाईँहरू कतिजनाले सेवा गरिरहनु भएको छ यहाँ?
अहिले गौशालामा गौसेवकहरूको सङ्ख्या 10 जना हुनुहुन्छ अहिले।
तपाईँहरू 10 जना मिलेर सेवा गरिरहनु भएको छ।
10 जनाको टिम छ भनौँ अहिले।
तपाईँको उमेरमा एउटा कौतूहलता के लाग्यो भने म पनि, मभन्दा त केही अग्रज, धेरै अग्रज हुनुहुन्छ, उमेरको हदले पनि तपाईँ अझै जेठो हुनुहुन्छ कि जस्तो लाग्यो। हाम्रो उमेरको युवाहरूलाई चाहिँ घरबाट एउटा के प्रेसर आउँछ भने होइन कमाउनुपर्छ, जमाउनुपर्छ, होइन, अनि आफ्नो परिवार जमाउनुपर्छ, सबै चिज बनाउनुपर्छ, आफू सम्पन्नशाली बन्नुपर्छ भन्ने एउटा संस्कार नै सिकाइएको छ। अघि तपाईँसँग मैले अनौपचारिक कुराकानी गर्दाखेरि पनि तपाईँ यहाँ यसरी सबै छोडेर आफ्नो जीवन यसरी समर्पित गर्नुभएको छ सेवामा, कहिले मनमा लागेन मैले पनि आर्थिक लाभ लिनुपर्छ, मैले पनि कमाउनुपर्छ, आफ्नो परिवार खुसी बनाउनुपर्छ, त्यस्तो तपाईँलाई परिवारबाट दबाब र तपाईँलाई आफू मनभित्र कहिले आएन आर्थिक लाभको लागि?
यो कुरामा चाहिँ म अलिकति भाग्यशाली छु भन्नुपर्छ, किन धेरैजनाको अब अभिभावकबाट प्रेसर हुन्छ, मेरोबाट चाहिँ यो प्रेसर मलाई परेन, होइन। अनि खास पढाइ भइसकेपछि एक वर्ष चाहिँ जब गरेको थिएँ। त्यसपछि हाम्रो एकजना रसियन गुरु हुनुहुन्छ पत्रीदास, धेरैजनाले चिन्नुहुन्छ पनि होला। अनि पत्रीदास गुरुसँग गएँ र सोधेँ, गुरुजी अब के गरौँ त अगाडि, म भविष्य के गरौँ भनेको, गुरुजीले जवानी किन फ्याक्ट्रीमा फाल्छस् भन्नुभयो कि। अब पढाइले चाहिँ म मेकानिकल इन्जिनियर, अब काम गर्ने फ्याक्ट्रीमै हो। उहाँले चाहिँ एउटा जीवन चाहिँ गौमाताको भगवान्को सेवामा लगा भनेर आदेश दिनुभयो। घर सल्लाह गरेँ, भाइलाई भने, अनि हुन्छ अब तँलाई सेवा गर्न मन छ भने जान त भन्यो भाइले पनि, ठिक छ। त्यसपछि भनेर 2018बाट चाहिँ पूर्ण रूपमा यसरी अहिले सेवामा छु। अब आर्थिक त प्रोजी देखिया अहिले कमाएको देखेछु होइन, कति सुखी छन् के छन् साथीभाइ
गाडीमा हिँड्छन् हेर्नु त सर, प्लेनमा हिँड्छन् मान्छेहरू।
छिने देखेछु, साथीभाइ इष्टमित्र सबैजना देखेँ। तर जति कमाए पनि र हामी यहाँ सेवा गर्न बस्दाखेरि विभिन्न कमाएका विभिन्न ओहदाका व्यक्तिहरूसँग पनि हाम्रो भेटघाट त सङ्गत हुन्छ। त्यो गर्दाखेरि जुन कुरा उहाँहरूले प्राप्त गरेर खुसी भइन्छ भनेर उहाँहरू दौडिनु भएको थियो, त्यो चिजले चाहिँ उहाँहरू खुसी हुनुहुँदैन कि हुनु भएर हिँड्छ, मैले पनि देखेँ। अनि म बरु केही छैन यहाँ गौशालामा बसेको गाईको सेवा, तर म खुसी छु कि। अनि उहाँहरू त्यो खुसी नपाएर मकोमा आउनुको अर्थ त मकोमा खुसी छ नि त, होइन? त्यही भएर त्यो अरूको देखेर पनि र शास्त्र पढेर पनि, होइन, शास्त्रका उदाहरणहरूले पनि या त्यो ज्ञानले पनि के सिकायो भन्दाखेरि त्यो बाहिरी चिजमा मात्र चाहिँ खुसी छैन, होइन? अब घरको आर्थिक अवस्था सबै कुरा हेरेर पनि हामी चल्नुपर्छ फेरि, होइन? मेरो घरबाट त्यो आर्थिकको अब मलाई धेरै प्रेसर थिएन, दबाब थिएन, त्यो गर्दा म त्यसरी समर्पित हुन पाएँ। अब यदि छैन भने पनि घरमै बसेर, घर गृहस्थीमै बसेर पनि आफ्नो घर परिवार चलाएर पनि सेवामा हामी लाग्न जोड्न सक्छौँ आफ्नो तरिकाले।